नि हाम्रो लागि त यो त एक्सपेक्ट नै थिएन कि यस्तो हुन्छ भनेर भयो।
बिजुलीको तारहरू हटाएर छ, अन्डरग्राउन्डमा चाहिँ उज्यालो, अब पहिला त साँघुरो थियो, अहिले चाहिँ त्यो उज्यालो खुल्ला जस्तो लाग्यो। अनि एक बेग्लै के अर्कै जस्तो लाग्यो।
बालेन्द्रजीलाई धेरै धेरै धन्यवाद छ कि मेरो तर्फबाट।
किन बुवा, के चाहिँ मनपर्छ तपाईँलाई मेयर साहबको?
कति मेयर आए गए होइन, खोइ त विकास हुँदो रहेछ नि त गऱ्यो भने, होइन भने खोइ केही देखाउने होइन, खोइ उहाँले खोइ गरेरै देखाइदिनु भयो।
सहरमा यसरी चाहिँ मतलब बाहिरै चाहिँ यसरी तारहरू असरल रूपमा रहनु चाहिँ त्यति राम्रो होइन। अहिले यो जुन काम भयो त्यो चाहिँ असाध्यै राम्रै काम भन्नुपर्छ।
यहाँ हिँड्दाखेरि मान्छे ठोकिएर त्यो पसल राखेर हिँड्नलाई पनि अप्ठ्यारो थियो, अहिले एकदम सजिलो। यसो हेर्दाखेरि हाम्रो विदेशको पारा जस्तो अलिकति केही हुन थाल्यो कि भन्ने जस्तो अनुभव लाग्न थालेको छ।
सोच्दै नसोचेको अब यति छिटो यति मजाले यति राम्रोसँग भएको छ, अब चमत्कार नै भन्नुपर्ने हो।
तारहरू पनि थियो नि त, अनि अहिले तारहरू हटाएर अनि राम्रै भयो
है। पोल थियो हेर्नु, लथालिङ्ग तार थियो, हेर्नु त अहिले खुल्ला भएन न्युरोड,
हजुर हो, सफा भयो, राम्रो।
यहाँ हिँड्दाखेरि पनि कतिको आनन्दित महसुस हुँदो रहेछ।
हजुर राम्रो भयो अहिले, पहिला हिँड्दा अलिक गुम्म हुन्थ्यो नि त, पुरै तारहरू भएको, अहिले खुल्ला भयो, राम्रो भयो।
बालेन सर जस्तो मेयर त हाम्रो अब सबै ठाउँलाई चाहिएको छ। उहाँ जस्तै सबैजना उहाँहरूबाट केही प्रेरित भएर अरू मेयरहरूले पनि सिक्नुहोस्, आउनुहोस्, नयाँ युवाहरूले पालो पाउनुहोस्, नेताहरूले चाहिँ खिचातानी नगरून्, उहाँहरूलाई काम गर्न दिउन्। बालेन सर अझै दृढ भएर लागिरहनुहोस्, जस्तो सुकै अप्ठ्यारो परिस्थितिमा पनि तपाईँ लडिरहनुहोस् भन्न चाहन्छु।
पोलहरू पनि छैनन्, यो पनि ठिक छ।
यो त एकदम राम्रो हो नि।
कुलमान घिसिङले नि साथ दिए।
कुलमान घिसिङले साथ दिए, कुलमान घिसिङको धेरै राम्रो छ काम हो।
है। कुलमान घिसिङ र बालेन मिलेर हेर्नु त चटक्क चिटिक्क।
कुलमान घिसिङलाई विरोध गर्ने मान्छे चाहिँ मलाई मन पर्दैन।
बालेनको विरोध गर्ने चाहिँ?
बालेन विरोध गर्ने पनि मन पर्दैन, हर्को श्यामको विरोध गर्ने पनि मन पर्दैन।
गुजुल्टिएका तारहरू हुन्थे
थियो, अहिले छैन। ल हेर्नु त कस्तो मजाले स्पष्ट देखिरहेको छ नि, पारीको मान्छे नि वारीको मान्छे पनि। अहिले चाहिँ हेर्नु कस्तो राम्रो छ, आहा मजा छ एकदमै आनन्द हो,
है। नाचु नाचु दायाँ बायाँ लडीबुडी गरेर हिँड्दा हुने भयो होइन।
त्यस्तो लडीबुडी गरे पनि जे गरे पनि भयो, यहाँ त मजाले हिँड्न सजिलो छ।
भूमिगत काम सकेर पुरानो संरचना हटाउने काम चाहिँ हामीले यहाँबाट सुरु गरियो। आज तपाईँहरूले देख्नुभयो नि यहाँ पब्लिकको फ्लो, यो पब्लिकको फ्लोमा हामीले काम गर्न सकिन्थेन, हामीले एकदम गाह्रो थियो, सम्भवै थिएन। यसमा चाहिँ हाम्रो महानगरपालिकाको एकदम ठुलो सहयोग रह्यो, ट्राफिक प्रहरीको सहयोग रह्यो, नेपाल प्रहरीको सहयोग रह्यो होइन, सबैजनाको सहयोगले चाहिँ नि यो काम सम्भव भएको हो। यस्तै सहयोग अरू ठाउँमा पनि हामीले पाइयो भने हामी चाहिँ निरन्तर काम गर्दै जान्छौँ।
फुटपाथ बनिसकेपछि पार्किङ हुँदैन, त्यो हुँदाखेरि यहाँको व्यापार व्यवसाय राम्रो हुँदैन भन्ने खालको कुरा थियो। अहिले कस्तो पाउनु भएको छ यो फुटपाथ बनेपछि?
बसन्तपुर छ नि, तपाईँको त्यहाँनिर पनि त गाडी जाँदैन नि त, त्यहाँ गाडी नभए पनि त्यहाँ कति पसल त खोलिरहेको छ नि त। सुरु सुरुमा चाहिँ जुन काम पनि असजिलो हुन्छ, किनकि हामी चाहिँ सजिलोसँग पसलकै अगाडि पार्किङ गरेर चाहिँ किन्ने चाहिँ मतलब एउटा बानी भइसकेको मान्छेलाई कुनै ठाउँमा पार्किङ गरेर आउँदाखेरि अनिजी हुन्छ, त्यो युज टु हुने भएपछि त्यो पनि खासै हुँदैन केही काम।
दर्शकवृन्द नमस्कार, नेपाल चक्रमा तपाईँलाई हार्दिक स्वागत छ। म सुदीप भण्डारी। दर्शकवृन्द, अहिले तपाईँले देखिरहनु भएको छ यो न्यु रोडको फुटपाथ चौडा बनेसँगै त बिजुलीका पोलहरू पनि अहिले काटिसकेको छ। काठमाडौँ महानगरपालिका र नेपाल विद्युत प्राधिकरण मिलेर यो काम गरेका छन्। विशेष गरी नेपाल विद्युत प्राधिकरणले धेरै ठाउँमा यसरी विद्युतीय तारहरू अन्डरग्राउन्ड गरिसकेपछि पनि यसरी बिजुलीको पोलहरू काट्न सकिरहेको थिएन र धेरै कामहरू सकिसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ जहाँ बिजुलीको पोल काटिएको छ त्यहाँनिर ब्लकहरू बिछ्याउनु बाँकी छ भने यो फाइनल टच दिन बाँकी छ। केही ठाउँमा बिजुलीको पोलहरू हामी देखिरहेका छौँ र यत्तिकै लडाइराखेको छ, सफा गर्न बाँकी छ। अब अझ फाइनल टच दिइसकेपछि पक्कै पनि यो ठाउँ अझ सफा सुन्दर देखिनेछ।
सानो थियो, ठोकिँदै ठोकिँदै हिँड्नु पर्थ्यो, अहिले त खुल्ला ठुलो भयो नि त।
है।
जे होस् राम्रो गर्नुभएछ हाम्रो बालेन सरले है, उहाँलाई धेरै धेरै धन्यवाद हो।
है, राम्रो गर्नुभयो।
गजाङगुजुङ सबै हटेछ, कति राम्रो लाग्यो कि खुल्ला राम्रो। अब त सर्ट हुन्छ भन्ने डर पनि भएन होइन, आग लागेको डर पनि भएन।
भएन
धेरै राम्रो भएछ, पहिला पुरानोभन्दा धेरै राम्रो।
है, साँच्चीकै परिवर्तन भएछ न्यु रोडमा।
साँच्चीकै परिवर्तन भएको भन्ने महसुस लागेको छ मलाई।
रोड हेर्नु त उज्यालो
तार बिना साइन बोर्डहरूले गर्दाखेरि अनि त्यो नाङ्लो पसल, त्यो सानो सानो पसलले गर्दाखेरि हिँड्दा लड्ला ठोकिएर कुनै सामान पनि ठोकेर अब यहाँनिर घरसँग पनि पुग्न सक्छ कि नसक्ने भन्ने स्थिति थियो।
ठोकेला।
अहिले सजिलोसँगले हामी आनन्द साथले हिँड्न पाइन्छ, मजाले गफ गरेर चारजना मान्छेहरू हिँड्न पाइन्छ र बाटोघाटो र चाहिँ आधुनिक हिसाबले जाउँ भन्ने कुरो उहाँको जुन विचार छ त्यो कुरालाई चाहिँ हामीलाई एकदम राम्रो लागेछ।
बिजुलीको तार हटाएकोले उज्यालो देखियो, अनि कस्तो अचम्म, कति खुल्ला कति उज्यालो भयो, अनि रमाइलो लाग्यो कि।
है, पोलहरू थियो, पोलहरू पनि हटाए
अनि त्यही भएर पोलहरू हट्यो, अनि बाटो पनि अब खुल्ला भयो नि त। अनि यो बाटो पनि बनिसकेको छ। अब नेपालमा यति छिटो काम हुनु भनेको त एउटा आश्चर्यजनक नै हुन्छ नि त।
है,
अब यो मेयर साहब आएपछि त अब एकदम छिटो काम भएको छ, अनि साह्रै खुसी लाग्यो।
है,
जे होस् गजबै गर्नुभयो उहाँले त।
गजबै गरे।
यहाँ अब यति राम्रो फुटपाथ बनेसँगै होइन, अहिले काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले गरे भन्ने खालको कुराहरू पनि आइरहेछ होइन, उहाँको चर्चा पनि चलिरहेछ। के भन्नुहुन्छ उहाँलाई, के सल्लाह सुझाव दिनुहुन्छ कि उहाँलाई धन्यवाद दिनुहुन्छ कि?
होइन, उहाँलाई चाहिँ अब पहिलाको भन्दा यो जुन एउटा ड्रास्टिक चेन्ज देखियो, त्यसको लागि चाहिँ देखियो, मैले देखाएको छु मैले, किनभने पहिलाको भन्दा चाहिँ अहिले कतिपय उसमा चाहिँ ऊ भएको चाहिँ चेन्ज भएको मैले देखाएको छु।
ड्रास्टिक चेन्जै देखियो।
त्यसलाई चाहिँ उहाँलाई धन्यवाद दिनैपर्छ।
हजुर।
र उहाँलाई अझ पनि म यस्तै किसिमको अब भनौँ न, यसमा चाहिँ एउटा कुरा कस्तो हुनसक्छ भनेदेखि स्थानीय व्यक्तिसँग पनि एउटा सरसल्लाह गरेर गर्दाखेरि अझ राम्रो हुन्छ। किनभने यहाँ कतिपय मैले के देखाएको छु भनेदेखि स्थानीय व्यक्तिहरूमा चाहिँ सरसल्लाह नगरेर चाहिँ एकैपटक आउँदा के के नै भएको छ फिल्म भयो, उहाँलाई पनि जानकारी दिएर यसो छ भने कन्भिन्स गराउन सके भए कुन चाहिँ ठुलो कुरा हो। निकै राम्रो गर्नुभएको छ, आशा छ अझ राम्रै गर्नुहुन्छ भन्ने छ।
होइन, बालेन शाह हुन्छ, उहाँ पनि भर्खर आउनुभएको, आएपछि पनि त्यो भिजन लिएर आउनुभयो। अरू अरू पार्टी गुट हिसाबमा जान्थ्यो भने उहाँलाई त्यो मतलब छैन। बनाऊ भोलि केही होस् जनताले पनि भनुन् भन्ने हिसाबमा हिँड्नु भएको छ, त्यो खुसीको कुरा छ। कसैले कुरा काट्ने ठाउँ छैन यसमा।
बोल्दैनन् तर काम चाहिँ
बोल्दा काम गर्छन्, काम होस्, हामीलाई कम बोलेर केही मतलब छैन। किनभने बालेन शाहको त्यति इन्टरभ्यू पनि आएको छैन, केही पनि कोहीसँग इन्टरभ्यू दिएको पनि छैन, तापनि हामी काम हेरेर मूल्याङ्कन गरिरहेका छौँ र धेरै राम्रो काम हो यो।
भनेको बालेन शाह केही गर्न सक्ने भविष्यका कर्णधार हुन्, राम्रो नेता हुन्, नेपालले राम्रो सपुत पाए।
केही गर्न सक्ने भविष्यका कर्णधार हुन्, त्यही राम्रो नेता हुन्। राम्रोलाई एकदम एकदम राम्रो मान्छे पाएको यो काठमाडौँमा धेरै वर्षपछि एउटा अलिकति मुहार फेरिन सुरुवात भएको ठाउँ बेला भनेको अहिले हो।
साथ छ सर
एकदम राम्रो साथ छ उहाँको लागि हो भने हामी जे पनि गर्न तयार छौँ।
अझै 1-2 वर्षपछि हामी आयो भने अझै राम्रो हुन्छ यो।
है,
अझै यत्रो यो कति अहिले थोरै त भयो नि यत्रो।
स्टार्टिङ फेजमा छ भनौँ न।
हजुर, स्टार्टिङ फेसमा त यत्रो राम्रो भइरहेछ भने चाहिँ अझै 1-2 वर्ष हेऱ्यो भने त अझै राम्रो हुन्छ हाम्रो नेपाल, हाम्रो काठमाडौँ।
कस्तो मेयर पायो काठमाडौँले भन्नुहोस् त त्यसो भए।
एकदम बेस्ट बेस्ट भन्नै नसकिने, एकदम राम्रो बेस्ट, एकदम राम्रो मान्छे पाछौँ हामीहरूले। एकदम अझै आशा छौँ हामीलाई अझै राम्रो गर्नुहुन्छ भन्ने। सबैले त्यसको लागि सबैले अब झन् हौसला दिनु पर्यो, विरोध होइन कि हौसला दिने।
पहिला अब धेरै विरोधहरू भए, त्यसका बावजुद पनि विभिन्न रस्साकसी बीच उहाँले आफूले जुन दृढ इच्छा शक्ति लिनुभएको थियो त्यसलाई पुरा गरेर छोड्नुभयो।
होइन, उहाँले त पूजा, उहाँलाई त बिचरा कति गरे हो नि त, गर्नु नदिएर अझै पनि त्यस्तै छ, काहीँ गरेर दिएको छैन। तर जे होस् उहाँले जे ठान्नुहुन्छ जे गर्नुहुन्छ त्यो एउटा दृढ विश्वासका साथ लाग्नुहुन्छ, त्यो नै उहाँको एकदम राम्रो खुबी हो नि त।
है
जति बाधा अडचन आए पनि जनताले चाहिँ साथ दिउन्, सबभन्दा पहिले नेपाली जनताले साथ दियो भने त कसैको यहाँ केही चल्नेवालै छैन नि। जनताको साथ पाएर त उहाँले यति गर्न सक्नु, नभए त नेताहरूले मात्र गर्ने भने त उहिले उहाँलाई त कहाँ पुऱ्याइसक्दै सक्थ्यो, उसिट्याइसकिहाल्थे नि।
उचिट्याइदिन्थे है भयो
होइन, अहिले अनुभव त राम्रो सजिलो है। पहिला अनुभव चाहिँ अलिक कडा कडा
है, ठोकिने, हिँड्दाखेरि असहज हुने,
ठोकिने अलिक साङ्ग्रो त्यो महसुस हुन्थ्यो।
यता ठोके लागि उता ठोके लागि भन्ने डर हुन्थ्यो। अहिले खुलस्त हिँड्न पाउनुभयो।
होस् त एकदम आनन्द। अहिले त्यो छोरासँग कुरा गर्दैछु, आनन्द अहिले चाहिँ।
ती युवाहरूले अहिले के भन्छन् भने मेयर बालेन शाह भने एउटा भिजनरी लिडर हो, भोलि चाहिँ उहाँले एउटा नेतृत्व देशको पाउनु भने राम्रो हुन्छ भन्ने खालको कुराहरू छ। तपाईँ कसरी लिनुहुन्छ यो कुरालाई?
होइन, डेफिनेटली एउटा कुरा कसो भनेदेखि अब नयाँ युवा चाहिँ एउटा ऊ भएर आएको छ होइन। पहिला किनकि हामी योभन्दा अगाडि चाहिँ अलिकति चाहिँ उमेर गइसकेका मान्छेहरू चाहिँ हामी यो अभ्यस्त भइसकेका मान्छेलाई नयाँ युवा आएपछि एउटा आशा चाहिँ सधैँ पलाएकै हुन्छ चाहिँ। त्यस कारण मलाई पनि के लाग्छ भनेदेखि उहाँ आउनुभयो होइन, केही गर्ने भनेर उहाँको पनि मतलब हुरुटी छ नि त, त्यो चिजलाई चाहिँ अब राम्रैसँग होस् भन्ने पनि मैले गरेको छु। मैले
त्यो हुटुटीलाई, त्यो इनर्जीलाई क्यास गर्न पायो भने केही न केही होला भन्ने खालको तपाईँलाई आशा।
बस होला भन्ने मैले धेरै आशा गरेको छु। अझ योभन्दा राम्रै हुन्छ कि भन्ने पनि आशा गरेको छु। र कतिपय चाहिँ जनताले पनि साथै दिएको मैले पाएको छु, यसमा कुनै किसिमको पनि छैन, राम्रै छ, हाम्रो त पुरै उमै छ।
तपाईँहरूको कतिको साथ छ है मेयर बालेन शाहलाई?
हजुर, चित्त बुझेकै छ, चित्त बुझेको छ हामीलाई, चित्त एकदम राम्रो छ।
तपाईँको पनि साथ छ यहाँबाट हामीले त्यही भन्नु पऱ्यो है। खुसी।
अब मेरो छिमेकीले चाहिँ उठ्यो भन्न हामी त्यसले जस्तो काम गरे पनि त्यसको विचारमा लाग्ने होइन नि। उसले काम चाहिँ कस्तो गरिरहेछ त्यसमा हेर्ने हो क्या हामीले।
हो,
म त एकदम म धनगढीको भए पनि म त्यो सपोर्ट गर्छु, किनभने मलाई त्यो आफ्नो ठाउँ आफ्नो नजिकको भन्न मलाई त्यसमा मतलब छैन।
बालेन शाहको विचारप्रति तपाईँलाई गर्व लाग्छ।
तर उहाँको विचार, जो उहाँले गरेको योगदान र उहाँको अहिलेसम्मको देखि हरेक कुरा हामी हेरिरहेछौँ। अलिकति मुहार चाहिँ फेरिएको हो, कस्तो आनन्द हेर्दाखेरि सहज वातावरण जस्तो देखिन्छ कि अहिले न्यु रोडमा हेर्दाखेरि। पहिला जस्तो भिडभाड त्यो एउटा मेला ठेलामा हिँडे जस्तो लाग्ने के, दायाँ बायाँ हेर्दा पनि केही नदेखिने। अहिले कति आनन्द, अझै यो अहिले गर्न बाँकी नै रहेछ, अलिकति काम अझै पुरा फिनिसिङ गर्न बाँकी रहेछ।
हो, फिनिसिङ बाँकी छ, टचअप।
त्यो भएपछि झन् कस्तो होला भन्ने एउटा अनुभव।
तपाईँहरूलाई स्टुडेन्टहरूलाई चाहिँ के कुराले इन्सपायर गर्छ, एडमायर गर्छ विशेष गरी बालेन शाहको?
हजुर, अब जस्तै यहाँ पहिला पहिला काठमाडौँमा कस्तो फोहोरहरू पनि थियो, पल्युटेड एकदमै धेरै थियो। अनि अहिले बालेन शाहले धेरै राम्रो गर्नुभएको नि त, अनि त्यही कुराले चाहिँ एकदम इन्सपायर लाग्छ।
है, मोटिभेसन हुन्छ एउटा।
हजुर। हजुर, एकदमै मोटिभेसन हुन्छ।
राम्रो के, अब हिँड्दा पनि एकदम कम्फोर्टेबल भएर मजाले हिँड्न पाइन्छ नि।
है,
बाटो यत्रो चौडा छ हेर्नु न। आफू हेर्नु, पहिलाको एकदमै गाह्रो, हिँड्न पनि गाह्रो, यताउता मान्छेहरू पनि अब त्यस्तै हुन्छ नि त, अब अलि अप्ठ्यारै हुन्थ्यो कि जे भए पनि हिँड्नलाई।
अनुभव कसरी सेयर गर्नुहुन्छ पहिलाको अनुभव सानो हुँदाको र अहिलेकोमा? है,
एकदम राम्रो छ, उहाँलाई धेरै धेरै धन्यवाद, अझै राम्रो बनाउनु होला त्यही भन्न चाहन्छु।
यो तपाईँहरूको साथ छ।
एकदम धेरै धेरै साथ छ, सबैले साथ सपोर्ट दिन्छौँ हामीले, यस्तै राम्रो काम गर्दै जानुभयो भने।
तपाईँ त लामो समयदेखि यहाँ हुनुहुन्छ। आजभन्दा 3 वर्ष अगाडि न्यु रोड कस्तो थियो?
न्यु रोड कस्तो हुनु, बाटो हिँड्न सकिँदैन थियो। यहाँ बाइक टन्नै राखेर मोटरसाइकल पैसा उठाएर खान्थे, 5 मिनट राख्यो भने 15-20 रुपियाँ ठोक्थे। अब अहिले खुल्ला छ नि,